यो एक सत्य घटना हो जुन एउटा यस्तो परिवारको हो जसले आफ्नो जीवनमा एक अत्यन्तै नाटकीय र डरलाग्दो किसिमले पतनको अनुभव गरेको थियो। उनीहरूले एउटा यस्तो विनाशकारी आँधीको सामना गरे जसबारे सुनेर जो कोहीको पनि होस उड्न सक्छ। यो कथा हामीसँग त्यही परिवारका सबैभन्दा कान्छो छोरा माधवले साझा गरेका छन्। 2066 सालमा माधव आफ्नो परिवारसहित एक सानो गाउँमा बस्थे। उनको परिवारमा 5 जना सदस्य थिए। बुबा, आमा, एउटी ठुली दिदी, एक दाई र एउटा कुकुर पनि थियो जुन उनीहरूले उपहारमा पाएका थिए र त्यो कुकुरको आँखा निलो थियो। माधवका बुबाको ट्रान्सपोर्टको व्यवसाय थियो जो निकै राम्रै चलिरहेको थियो। दोस्रो व्यवसाय भनेको जग्गा जमिन किनबेचको थियो, जहाँ उनका दुईजना पार्टनरहरू पनि थिए र त्यो काम पनि निकै राम्रो चलिरहेको थियो। एक दिनको कुरा हो, त्यो 2066 सालको एक औँसीको रात थियो। माधव र उनका दाई रातको खानापछि आफ्नो घरको छतमा टहलिरहेका थिए। त्यसै बेला उनीहरूले छतमा एउटा कालो हाँडी देखे। धेरै कम मानिसहरूले मात्र जान्ने कुरा हो कि यस्तो हाँडी कसैलाई बर्बाद पार्ने उद्देश्यले तन्त्र साधना गरेर बनाइन्छ। त्यस्तो हाँडीमा धेरै प्रकारका सामग्रीहरू हालिन्छन्, जस्तै बलि दिएका जनावरहरूको मासुको टुक्रा, 7 थरी मिठाई, 7 थरी फलफुल, सिन्दुर र श्रृङ्गारका सामानहरू राखिन्छन्। त्यस रात माधवको छतमा त्यो हाँडी फुट्यो। छतमा दुवै भाइले आफ्नै आँखाले त्यो हाँडी फुट्दै गरेको देखेका थिए र उनीहरू निकै डराए। त्यसपछि उनीहरूले परिवारका सबैजनालाई त्यसको बारेमा बताए, तर कसैले पनि त्यस कुरालाई गम्भीर रूपमा लिएनन् र समय बितेसँगै त्यो कुरा त्यत्तिकै टुङ्गियो। यहाँ उल्लेख गर्नुपर्छ कि यस्ता हाँडीहरू पुराना दुश्मनी निवारण गर्ने नाममा परिवारका बैरीहरूले तान्त्रिकसँग मिलेर बनाउने गर्छन्। यस्तो हाँडी बनाउने मुख्य उद्देश्य भनेको परिवारमा आर्थिक सङ्कट, रोग र व्याधि ल्याउने, अदालत कचहरीका झमेलाहरू ल्याउने र यहाँसम्म कि परिवारका सदस्यहरूको मृत्यु समेत गराउनु हो। यस्ता हाँडीहरूलाई तान्त्रिकले धेरै पैसा लिएर विशेष रूपमा हिन्दूहरूको ठुलो चाड जस्तै होली र तिहारको अवसर पारेर पठाउने गर्छन्। माधवको घरमा प्रत्येक वर्ष साउन महिनामा पूजा गर्ने कोठामा जहाँ भुइँमा शिवलिङ्ग राखिएको थियो र भित्तामा बनेको एक सानो खोपीमा हनुमानजीको एक पित्तलको मूर्ति राखिएको थियो, त्यस कोठामा धेरै सर्पहरू देखिने गर्थे। हरेक वर्ष साउनमा सर्पहरू निस्किन्थे र माधव र उनका दाइले ती सर्पहरूलाई सुरक्षापूर्वक समातेर कुनै पनि क्षति नगरी जङ्गलमा लगेर छोड्ने गर्थे। तर यो पटक भने त्यस्तो भएन। यसपटक जब सर्पहरू निस्किए, उनीहरूको परिवारले सधैँ झैँ सर्पहरू समात्ने प्रयास गरे, तर यसपटक समाउँदै गर्दा एक सर्पको मृत्यु भयो। त्यो कुरा सम्पूर्ण परिवारलाई निकै नराम्रो लाग्यो, तर उनीहरूले त्यो घटनालाई पनि त्यत्तिकै छोडिदिए। उनीहरूलाई थाहा थिएन कि त्यो कुनै सामान्य कुरा थिएन, त्यो त उनीहरूको दुर्भाग्यको दबेको पाइला थियो। कसैलाई नदेखाइकन, कसैलाई नबताइकन अशुभ समयले घरको चौकी पार गरिसकेको थियो र अब उनीहरूको जीवनमा एक भयानक आँधी आउन लागेको थियो। एक दिन अचानक घरमा राखिएको हनुमानजीको पित्तलको मूर्ति खस्यो र सिधै शिवलिङ्ग माथि झरेर टुक्रियो। मूर्ति त फुट्यो नै, शिवलिङ्गमा समेत चिरा पर्यो। त्यो अर्को ठुलो सङ्केत थियो कि अब त्यो घरबाट बर्बादी टाढा छैन। त्यसबेला माधवको परिवारसँग आफ्नै 6वटा गाडीहरू थिए, जसमा 4वटा ट्रक र 2वटा कारहरू थिए। ती सबै घटनाहरूपछि 2 महिनाभित्रै ती सबै गाडीहरू या त बेचिए या गुन्डाहरूले कब्जा गरे र तीमध्ये कुनै पनि गाडी फेरि माधवको परिवार कहाँ फर्किएनन्। त्यसपछि एक रात माधवको घरमा केही चोरहरू पसे। तब सबै घरका सदस्यहरू सुतिरहेका थिए।
तर उनीहरूले पालेको कुकुर भने जागै थियो। जस्तै नै चोरहरू घरभित्र छिरे, कुकुरले उनीहरूलाई आक्रमण गर्यो। चोरहरू डराए र हतारहुरीमा तीमध्ये एकजनाले कुकुरको टाउकोमा जोरले ढुङ्गाले हान्यो, जसले गर्दा कुकुरको टाउको नै फुट्यो। तर पनि त्यसले भुकिरह्यो र सबैजनालाई बिउजाइदियो। हार खाएर चोरहरू भाग्न बाध्य भए। पछि जब कुकुरलाई अस्पताल लगियो, त्यहाँ थाहा भयो कि त्यो कुकुर त अन्धो पो रहेछ। यो कुरा सुन्दा सबैजना एकदम अचम्ममा परे। अन्धो भए पनि त्यसले सबैलाई चिन्थ्यो र आफ्नो कर्तव्य पनि राम्रोसँग निभाउँथ्यो। तर त्यो चोटबाट कुकुर कहिले निको हुन सकेन र अन्तत कुकुर मरेर गयो। यति बुझ्नुहोस् कि कुकुरको मृत्यु नै माधवको परिवारका लागि अशुभ समयको सुरुवात थियो। अब माधवको परिवारमा हरेक दिन झै झगडा, कलेश र क्षति सामान्य कुरा बनेको थियो। व्यवसायमा नोक्सानीको कारण माधवको परिवार ठूलो ऋणमा डुबिसकेको थियो, जसको कुनै स्पष्ट कारण नै भेटिँदैन थियो। त्यस्ता घटना बारम्बार हुन थालेपछि माधवका बुवा आमा एकजना झाँक्रीकोमा गएका थिए। ती झाँक्रीले उनीहरूको कुरा सुनेर उपचार गर्ने कुरा गरे र उनीहरूलाई एक माटोको घैँटो दिए। साथै उनले भने कि यदि कोही पनि झगडा गर्न वा पैसा माग्न घर आए भने उसलाई त्यस घैँटोको पानी पिलाइदिनु। त्यसपछि ऊ झगडा नगरी र पैसा पनि नमागी शान्त भएर फर्किनेछ। तर त्यससँगै झाँक्रीले एक विशेष कुरा पनि भन्न भुलेनन्। यो माटोको घैँटो कहिले खाली हुनु हुँदैन। घैँटोमा पानी भरिराख्नुपर्छ ताकि यसको शक्ति कायम रहोस्। यदि घैँटो एक पटक पनि खाली भयो भने त्यसको सम्पूर्ण शक्ति समाप्त हुनेछ र त्यसपछि त्यो कुनै कामको रहने छैन। त्यसपछि एक दिन एकजना महिला आफ्नो छोरालाई लिएर माधवको घरमा आइन् र माधवका बुबालाई बोलाउन भनिन्। तर त्यस दिन माधवका बुबा घरमा थिएनन्, उहाँ गाउँ गएका थिए। तब ती महिलाले माधवका बुबाले आफूसँग पैसा लिएको भनी दाबी गरिन् र भनिन्,
तिमीहरू परिवारका मान्छेहरू जान जान उहाँलाई लुकाउँदैछौ। या त अहिले नै मेरो पैसा फिर्ता देऊ, होइन भने मैले उहाँको फोटो खिचेर राखेकी छु। म एक सातामै तिमीहरू सबैलाई बर्बाद पारिदिन्छु। तिमीहरूले अहिलेसम्म मेरो परिवारलाई चिनेका छैनौ।
यस्तो भन्दै ती महिला आफ्ना छोरासहित त्यहाँबाट गइन्। ठिक त्यसको तेस्रो दिनको कुरा हो। माधवका बुबा आफ्ना एकजना मित्रसँग एउटा होटलमा खाना खान गएका थिए। त्यहाँ उहाँले रोटी खान सुरु गरे। पहिला 2 रोटी, त्यसपछि 4, त्यसपछि 10 अनि 20 गर्दै गर्दै 30 रोटी खाइसके। उहाँले रोटी खाएको देखेर सबैजना अचम्मित भएर उहाँलाई नै हेरेका थिए। उहाँका मित्रलाई त आफ्नो आँखामाथि विश्वास नै लागिरहेको थिएन, जसको सामान्य रूपमा 3 वा 4 रोटी खाने बानी थियो, त्यो व्यक्तिले कसरी यति धेरै खान सक्छ? सबैजना हैरान थिए। ती दुवैजना खाना खाएर उठे, तर माधवको बुबा 4 कदम मात्र अगाडि बढेका थिए कि अचानक बेहोस भई भुइँमा ढलेर लडे। तत्काल उहाँलाई अस्पताल लगियो, जहाँ डाक्टरहरूले भने कि उहाँलाई पक्षघात लागेको छ र अब निको हुने सम्भावना निकै कम छ अनि बाँच्ने आशा पनि निकै न्यून छ। तब माधवका परिवार पूर्ण रूपमा स्तब्ध भए र आफ्नो दुर्भाग्यलाई सराप्न थाले। त्यसपछि कसैको सल्लाह अनुसार माधवकी आमा एकजना अर्को झाँक्रीकोमा पुगिन्। यो झाँक्री पहिलेका झाँक्रीभन्दा फरक थिए र निकै सिद्ध पनि थिए। उनले माधवकी आमालाई थोरै मन्त्र पढिएको पानी दिए र भने,
यो पानी तपाईँको श्रीमानको मुखमा हालिदिनुहोस्, सबै कुरा ठिक हुनेछ।
पैसाको कुरा गर्दा झाँक्रीले केही लिँदैनन् भनी बताए, तर जस्तो मन लाग्छ भेटीमा चढाइदिनुहोस् भने। जब माधवका बुबालाई त्यो मन्त्र पढिएको पानी पिलाइयो, तब त्यसको चमत्कारी असर तुरुन्तै देखियो। उहाँ एक्कासी उठेर ठिकसँग उभिनुभयो। एकछिनका लागि त सबैजना स्तब्ध भए, तर त्यो खुसी पनि यति ठुलो थियो कि सबैजनाले सबै कुरा बिर्सेर झाँक्रीलाई आशीर्वाद र धन्यवाद दिन थाले।
तब जब झाँक्रीलाई यो कुरा बताइयो कि उनले दिएको पानी यति असरदार रह्यो र सबै कुरा ठिक भयो, तब उनले 30,000 रुपैयाँको माग गरे। तर परिवारको आर्थिक अवस्था यति खराब भइसकेको थियो कि उनीहरू त्यो रकम जुटाउन असमर्थ थिए। परिवारले झाँक्रीसँग अनुरोध गरे,
यो रकम हाम्रो आजको आर्थिक अवस्थाका हिसाबले धेरै ठुलो छ, कृपया केही कम लिनुहोस्।
तर त्यो कुरा सुनेपछि झाँक्री झनै रिसाए र माधवका बुबालाई ज्यान मार्ने धम्की दिन थाले। उनले भने कि
यदि पैसा नदिएको खण्डमा तिमीहरूको बुबा चाँडै मर्नेछन्। म यस्ता भूत र खराब आत्माहरू उनको पछाडि लगाउनेछु जसले उनको ज्यान लिएर मात्र पछ्याउन छोड्नेछन्।
बेचारा परिवार के गर्नु? माधवकी आमाले आफ्ना सुनका गरगहनाहरू बेचेर त्यो झाँक्रीले मागेको पैसा तिरिन्। तर झाँक्रीको त्यस्तो व्यवहार देखेर र विशेष गरी उनीहरूको घरका महिलाहरू र छोरीहरूतर्फ उसको खराब नजर देखेर माधवको परिवारले त्यस झाँक्रीसँग पन्छिनु नै ठिक ठाने। त्यसपछि केही दिनसम्म परिवारसँग सबै कुरा ठिकठाकै चल्यो। तर फेरि एक ठूलो घटनाले परिवारको शान्ति खोसिदियो। माधवका बुबालाई झुटो मुद्दामा जेल जानु पर्यो। तर जेल जानुभन्दा ठिक अगाडि उहाँले छेउको गाउँको एकजना व्यापारी कहाँ आफ्नो 5 कट्ठा घर धितो राखेका थिए र त्यसको केही दिनपछि उहाँ जेल परे। यस्तो अप्ठ्यारो समयमा पनि उनीहरूको कुनै पनि नातेदार, छिमेकी वा साथीले साथ दिएनन्। मात्र माधवका एकजना काकाले 20,000को सहयोग गरे। तर त्यसपछि पनि माधवका बुबाको धरोटी भएन र त्यो रकम पनि खेर गयो। तर यो त मुद्दाहरूको सुरुवात मात्र थियो। अब मुद्दाहरू थपिन थाले। 5 मुद्दा बढ्दै 8 भए अनि बिस्तारै 12वटा मुद्दासम्म पुग्यो। धेरै पटक धरौटी अस्वीकार भएपछि र धेरै प्रयास गरिँदा समेत माधवका बुबालाई छुटाउने कुनै उपाय नदेखेपछि परिवारलाई उनका वकिलले कानुनी नजरमा उहाँबाट टाढा बस्न सुझाव दिए, ताकि बाँकी रहेको सम्पत्तिमा कुनै कानुनी कारबाही नहोस्। तर जजले मुद्दाहरूको अत्याधिक सङ्ख्या देखेर माधवका बुबाको सम्पूर्ण सम्पत्ति निलामी गर्ने आदेश दिए। त्यसपछि एक दिन निलामीका लागि केही कर्मचारीहरू आफ्ना टोलीसहित माधवका घरमा आए। त्यो बेला माधव र उनकी दिदी मात्रै घरमा थिए। तब माधवले त्यही घैँटोको पानी ती अफिसरहरूलाई पिलाए। त्यसपछि कर्मचारीहरूले उनीहरूसँग कुरा गरे र कुरा गर्दा कर्मचारीहरूलाई माधवको परिवारको अवस्था देखेर निकै दया लाग्यो। अनि ती अफिसरहरूले उनीहरूलाई निलामीको क्षतिबाट जोगिन एउटा उपाय बताए। उनीहरूले भने,
हामी अहिले जाँदैछौँ र हाम्रो रिपोर्टमा घरमा ताला लागेको छ भनेर लेख्नेछौँ। तपाईँहरू अब आफ्नो घरबाट जति सकिन्छ सामान हटाइदिनुहोस्, ताकि यदि निलामी भए पनि तपाईँहरूको नोक्सानी कम होस्।
त्यति भनेर कर्मचारीहरू त्यहाँबाट गए। परिवार दुखी त थियो नै र सधैँ जस्तो उनीहरू यस आँधीबाट पनि निस्किने उपाय खोजिरहेका थिए। यही प्रयासको क्रममा उनीहरूलाई पहिले भेटेको झाँक्रीको याद आयो, उही जसले उनीहरूलाई घैँटोको पानी दिएको थियो। त्यसपछि उनीहरू फेरि त्यही पुरानो झाँक्रीकोमा गए र आफ्नो सम्पूर्ण दुखद कथा सुनाए, साथै निलामीको कुरा पनि बताए। त्यसमा झाँक्रीले भने,
अब जब पनि कुनै निलामी कर्मचारी तपाईँको घरमा आउँछ, मलाई फोन गर्नुहोस्, बाँकी कुरा म सम्हाल्छु।
त्यसपछि 3 पटक निलामी अफिसरहरू घरमा आए। जस्तै नै उनीहरू आइपुग्थे, परिवारले झाँक्रीलाई फोन गर्थे र झाँक्रीले आफ्नै घरमा बसी बसी केही चमत्कार गर्थे र ती अफिसरहरू पानी पिउँदै केही सल्लाह दिँदै फर्किन्थे। यसरी यसरी गर्दै परिवार निलामीको खतराबाट पुरै जोगियो। अब त्यो व्यापारी जसकहाँ माधवका बुबाले घर धितो राखेका थिए, उसले घरमा आएर परिवारमाथि पैसाको दबाब दिन र घर बेच्ने धम्की दिन थाल्यो। व्यापारी र पुरानो झाँक्री दुवै एउटै गाउँका थिए, त्यसैले व्यापारीले झाँक्रीलाई परिवारको साथ नदिन चेतावनी दियो। तब परिवार पूर्ण रूपमा एक्लो भयो।
त्यसपछि व्यापारी केही गुण्डाहरू लिएर माधवको घरमा पस्यो र बन्दुक देखाएर जबरजस्ती आधा घर अर्थात् 2.5 कट्ठा आफ्नो नाममा गरायो। बाँकी 2.5 कट्ठा भने परिवारलाई नै छोडिदियो। तर त्यो पनि घरको यस्तो भाग थियो जहाँ न त भान्सा थियो, न बाथरुम र न त शौचालय नै। परिवारसँग बाँकी रहेको भागमा यी सबै बनाउने आर्थिक क्षमता पनि थिएन। अन्ततः उनीहरूले त्यो घर बेचिदिए र त्यही कोलोनीभित्रै त्यसै पैसाले एउटा सानो घर किने र उनीहरू त्यहाँ बस्न थाले। होलीको समय थियो र फेरि केही टुनामुना माधवको नयाँ घरको बाहिर गरियो। माधवको खुट्टा त्यही टुनामा पर्यो, जसले गर्दा माधव र उनकी आमाको स्वास्थ्य अचानक बिग्रियो र घरभित्र पनि अत्याधिक झगडा र कलेश सुरु भयो। एक हप्तासम्म घरमा खाना नै बनेन। जुनसुकै काम गर्न खोज्दा पनि माधवका दाई दिदी वा आमाबीच आपसी झगडा पर्थ्यो। सबैजना घरबाट बाहिर निस्किन चाहन्थे, घरमा त कोही बस्न नै चाहँदैनथिए। जसोतसो त्यो एक हप्ता बित्यो। सबैले हलुका खानेकुरा खाएर र चिया पिएर जिउने काम चलाए। एक हप्तापछि माधव र उनकी आमा फेरि आफ्ना पुराना झाँक्रीलाई भेट्न पुगे। उनीहरूले यो टुना, घरको झगडा र बाँकी सबै समस्याहरूको बारेमा झाँक्रीलाई विस्तृत रूपमा बताए। तब झाँक्रीले आफ्नो मन्त्र साधनाबाट उनीहरूलाई बताए,
कसैले तपाईँको परिवारमाथि धेरै ठुलो तान्त्रिक क्रिया गरेको छ र अहिले पनि माधव त्यसको प्रभावमा छन्। यदि यो सत्य हो भने अहिले यही क्षण माधवलाई बान्ता हुनेछ।
र ठिक झाँक्रीले भने चाहिँ त्यही बेला माधवलाई बान्ता हुन थाल्यो। उनले खासै केही खाएका पनि थिएनन्, तर पनि उनलाई अत्याधिक परिमाणमा बान्ता भयो। त्यसपछि माधवको रुवाई 30-40 मिनटसम्म रोकिनै सकेन। त्यो देखेर झाँक्री निकै रिसाए। उहाँले त परिवारको अवस्था पहिलेदेखि नै थाहा पाएका थिए, तर यति सानो बालकमाथि समेत तान्त्रिकले क्रिया गरेको देख्दा उहाँको आक्रोश फुटेर निस्कियो। र त्यसै बेलादेखि झाँक्रीले कुनै पनि लोभ वा पैसाको अपेक्षा नराखी पूर्ण रूपमा निस्वार्थ भावले परिवारको साथ दिने निर्णय गरे। त्यसपछि माधवको परिवारमा टुना टोटका र तन्त्र गर्नेहरू आफ्ना नयाँ नयाँ क्रियाहरू गरिरहन्थे र ती क्रियाहरू झाँक्रीले काटिरहन्थे। जब क्रिया गरिन्थ्यो घरमा अशान्ति र त्रास फैलिन्थ्यो, तर झाँक्रीको उपचारपछि केही दिनका लागि शान्ति र राहत महसुस हुन्थ्यो। तर हरेक पटक क्रियाको शक्ति अझ बढ्दै गइरहन्थ्यो। अनि अन्ततः त्यो दिन पनि आयो जब झाँक्रीको नियन्त्रणबाट कुरा बाहिर जान थाल्यो। अब कोही पनि थिएन जो माधव र उसको परिवारलाई ती तान्त्रिक क्रियाहरूको जालबाट छुटाउन सक्थ्यो। जस्तै दिनपछि रात आउँछ र रातपछि फेरि दिन फिर्ता आउँछ, ठिक त्यसरी नै आशाको एक किरण बनेर एउटा युवा केटा अमृत माधवको परिवारको जीवनमा प्रवेश गर्यो। अमृत त्यस्तै समस्याहरूको समाधान गर्ने काम गर्थ्यो। होलीको समय थियो। अमृतले माधवको परिवारसँग बसेर उनीहरूसँग केही नसोधी नै उनीहरूको पुरै विगत सुनायो। के के घटेका थिए, विगत केही वर्षदेखि के भइरहेको छ, सबै कुरा खुलस्त गरिदियो। त्यो देखेर परिवारको विश्वास अमृतमाथि बलियो भयो। तब परिवारले अमृतसँग अनुरोध गरे कि उसले आफूहरूलाई यो दुःखको महासागरबाट निकालिदियोस्। तर अमृतले भन्यो,
म यति ठुलो काम गर्न सक्दिनँ। तपाईहरूलाई यदि यसको स्थायी उपचार चाहिएको छ भने मभन्दा पनि धेरै योग्य मेरो गुरु हुनुहुन्छ। तपाईहरू चाहनुहुन्छ भने म उहाँसँग भेट गराइदिन सक्छु।
अमृतका ती गुरु थिए रमन। अनि अमृतले माधवको परिवारलाई गुरु रमनसँग भेट गराइदिए। तब अमृतको सबै कुरा सुनि गुरु रमनले केही बेर ध्यान गरे र उनले माधवको परिवारसँग भने,
कुलदेवतामा ठुलो असन्तुष्टि छ। तपाईहरूले कहिले आफ्ना कुलदेवी कुलदेवताप्रति श्रद्धा देखाउनु भएन। खुसीको समयमा कहिले उहाँहरूलाई सम्झिनु भएन। प्रसाद चढाउने बाचा गरेर पनि बिर्सिनुभयो। यही कारणले गर्दा कुलदेवता रिसाउनुभयो र जब कसैले तपाईहरूको परिवारमाथि तन्त्रक्रिया गर्यो, उहाँहरूले त्यसलाई रोक्न सक्नु भएन।
त्यसैले तपाईहरूको समस्याहरू झन्झन बढ्दै गइरहेका छन्।
त्यसपछि रमनले फेरि भने,
म अहिले एउटा सानो पूजा गर्छु, त्यसले तपाईलाई केही राहत मिल्नेछ र तपाईहरूको बन्द भएको काम खुल्नेछ। एक सातापछि हामी ठूलो पूजा गर्नेछौँ, जसले तपाईहरूको सम्पूर्ण समस्याहरू जरादेखि नै समाप्त गरिदिनेछ।
तर माधवको जेठो दाई गुरु रमनको कुरा मान्न तयार भएनन्। उनले अड्डी गरे र जिद्दी गर्दै भने,
मलाई अहिले नै ती तन्त्रक्रिया गर्नेहरूको नाम चाहिन्छ, म उनीहरूलाई छोड्दिनँ।
उनलाई क्रोध र आक्रोशले भरिएको देखेर गुरु रमनले भने,
हुन्छ, म नाम पनि भनिदिन्छु, तर त्यसपछि तपाईँहरू के गर्नुहुन्छ? तिनीहरूसँग लडाइँ गर्नुहुन्छ? उनीहरूलाई हानि पुर्याउनुहुन्छ? त्यसपछि झगडा हुन्छ अनि पुलिस आउँछ। तर तपाईँहरूसँग प्रमाण कहाँ छ? के तपाईँहरूसँग कुनै साक्षी छन् जसले प्रमाण गर्छ कि तन्त्रक्रिया त्यही व्यक्तिले गरेको हो? त्यसैले यो कुरा यहीँ समाप्त गर्नुहोस्।
यस्तो भनी र सानो पूजा सकेर रमन त्यहाँबाट बिदा भए। अब परिवारलाई लाग्यो कि हामी यो ठूलो सङ्कटबाट छुटकारा पाउनेछौँ, तर भयो ठिक त्यसको विपरीत। रमनको बिदा भए लगतै माधवको ठूलो दाइ र दिदी दुवैको जागिर एकै दिनमा गयो। काम गर्ने स्थानबाट दुवैलाई पुनः नआउन भनिदिए। परिवार स्तब्ध भयो। सबैजना अचम्ममा परे।
अब त पूजा पनि गर्यौं, अनि यस्तो किन भयो?
माधवले तत्काल रमनलाई फोन गरेर सबै कुरा सुनाए। त्यो कुरा सुनेपछि रमन पनि एकछिनका लागि छक्क परे। त्यसपछि रमनले तुरुन्तै आफ्नो देवी देवताको माध्यमबाट साधना गरेर सत्यको पत्ता लगाउन थाले। तब एक अनौठो र नयाँ कुराको खुलासा भयो। माधवको परिवारमा एउटा देवता पनि थिए जो धेरै पुस्तादेखि पुजिँदै आएका थिए, तर दुर्भाग्यवश पछिल्ला केही वर्षहरूदेखि तिनको पूजा गरिएको थिएन, जसकारण ती देवता रिसाएका रहेछन् र तिनै देवताको रुष्टता र असन्तुष्टि नै रमनको उपचारमा अवरोध बनिरहेको रहेछ। रमनले तुरुन्तै माधवलाई फोन गरेर भने,
तपाईहरूको देउता धेरै रिसाउनु भएको छ, उहाँको पूजा पनि गर्नुपर्छ र त्यो पूजा भोलि नै हुनु आवश्यक छ। उहाँले नै तपाईँका दाजु दिदीको जागिरमा रोक लगाएको छ।
त्यसपछि रमनले आफ्नो विश्वासपात्र चेला अमृतलाई त्यो विशेष पूजा गर्न भने र परिवारसँग सम्पूर्ण सहयोग गर्न पनि अनुरोध गरे। त्यो रात देवताको विधिवत पूजा सम्पूर्ण विधिमा सम्पन्न भयो। त्यसपछि एकाएक परिवारमा चमत्कारिक परिवर्तन देखियो र माधवका दाजु र दिदीलाई भोलिपल्टै पुनः कार्यालयबाट काममा फर्किनुहोस् भनेर फोन आयो। अब सबै कुरा ठिक हुँदै गएको देखिन थाल्यो र ठूलो पूजाको समय नजिकिँदै गयो। त्यसपछि पूजाको समय पनि आइपुग्यो। रमनले माधवलाई कल गरे र भने,
म आज पूजा गर्न आउँदैछु।
तर माधवले भने,
पूजाका सामग्रीका लागि हामीसँग पैसा छैन। हामीले जो गर्न पनि प्रयास गर्यौं तर सम्भव भएन। अब यो पूजालाई केही समयको लागि सार्नुपर्ने हुन्छ।
तब माधवको कुरामा रमनले भने,
त्यो त सम्भव छैन। जुन देवी देवताबाट यो उपचार गरिएको हो र जसलाई पूजा र प्रसाद दिने बाचा गरिएको छ, यदि ती देवी देवतालाई पूजा र प्रसाद नदियो भने तिनीहरूले मलाई पनि क्षति पुर्याउनेछन् र तिमीहरूलाई पनि धेरै गम्भीर परिणामहरू भोग्नुपर्ने हुन्छ।
त्यसपछि रमनले आफ्नै पैसाबाट पूजा गरिदिने प्रस्ताव गरे,
जुन पैसा परिवारले पूजाको एक हप्तापछि नै फिर्ता गरिदिएका थिए।
र माधवको परिवारले रमनको सहयोग स्वीकार गरे। त्यसपछि पूजा सम्पन्न भयो र माधवको परिवारमा फेरि शान्ति र सान्त्वना फर्कियो। तर त्यो पनि केही दिनहरूका लागि मात्र रह्यो। जसले यो तान्त्रिक क्रिया गरिरहेका थिए तिनीहरूलाई रमनद्वारा गरिएको त्यो उपचार र पूजाको कुरा थाहा भयो अनि उनीहरूले आफ्नो तान्त्रिक क्रिया झनै तेज पार्न थाले। परिणामस्वरूप परिवारमा फेरि अशान्ति सुरु भयो। जस्तै कि रातको समयमा कोही ढोका जोड जोडले ढकढक्याउँथ्यो, तर ढोका खोल्दा बाहिर कोही पनि हुँदैन थियो। नराम्रा नराम्रा सपनाहरू आउँथे, घरभित्र भूतिया छायाहरू देखिन्थे आदि इत्यादि। तर पहिले र अहिलेको अवस्थामा एक ठूलो भिन्नता थियो। अब माधवको परिवारसँग रमन जस्तो सत्य र कर्मठ साधक थिए, जसको भक्तिप्रतिको समर्पण एकदमै अटुट र निश्चल थियो। रमनको मनमा लाचार र असहाय मानिसहरूको सहायता गर्ने पवित्र र प्रबल भावना थियो। अब जतिखेर पनि बाहिरबाट कसैले कुनै तान्त्रिक क्रिया गर्थे, रमनलाई थाहा हुन्थ्यो र उनले त्यसको काट गरिदिन्थे र माधवको परिवार उनको छायामा सुरक्षित रहन्थ्यो। तर रमनले सोचे, यस्तो कहिलेसम्म चल्ने? त्यसपछि रमनले एउटा युक्ति निकाले र माधवको परिवारमा गएर भने,
यदि यी सबैलाई स्थायी रूपमा रोक्न चाहनुहुन्छ भने म तपाईहरूलाई मेरी एउटी देवी दिन्छु, जो तपाईहरूको घरको रक्षक भएर बस्नेछिन्। उहाँको कारण कुनै पनि टुना टोटका वा तान्त्रिक क्रियाको असर अब तपाईहरूको परिवारमा पर्ने छैन। तर तपाईहरूले उहाँको पूजा हरेक दिन गर्नुपर्ने हुन्छ र कुनै पनि ठुलो काम गर्दा सबै देवी देवता र कुलदेवतासँगै उहाँको पनि नाम लिनुपर्ने हुन्छ।
तब माधवको परिवारले रमनको त्यो कुरा माने र तब मात्र गएर माधवको परिवारको सुख र शान्ति फर्केर आयो। परिवारको जुन काम र पैसा अड्किएको थियो त्यो पनि अब आउन थाल्यो र लगभग सबै कुरा सामान्य भयो। यो घटनालाई घटेको र त्यसको उपचार भएको आज झन्डै 16 वर्ष पुरा भइसकेको छ। माधवको परिवार अहिले एकदमै स्वस्थ र सुखी छन् र अब माधवका बुवा पनि जेलबाट छुटेर आफ्नो परिवारसँगै बसिरहनु भएको छ। यो थियो कथा तुनामुना गरिएको हाँडी। आशा छ तपाईहरूलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरूसँग पनि आफ्नो केही कथा छ र त्यो कथालाई मेरो स्वर दिन चाहनुहुन्छ भने त्यो कथा मलाई www.folktalesinnepali@gmail.com वा मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। कथा पठाउने लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि हुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।